बढी भएको छ अरे उत्पादन, इन्डियालाई बेचेको छ अरे। अनि कसरी चाहिँ अहिले तपाईँ अभाव बनाउनु भन्नु न, उत्तर दिनु न।
त्यही भने अभाव हुँदै होइन,
तपाईँ परिणाम दिने कि तपाईँ गफै गर्न आएको यहाँ?
होइन, तपाईँको अभाव हुँदै होइन।
परिणाम दिन आएको कि गफ गर्न आएको भन्नु न। लोड सेडिङ यहाँको तपाईँको अघोषित लोड सेडिङ हर्सै गर्दैन भन्नु, हर्सै गर्दैन।
मैले तपाईँलाई भनिरहेको तपाईँको जुन
यो एरियामा लोड सेडिङ हर्सै गर्दैन।
तपाईँ भोल्टेजको मात्रै समस्या छ।
लोड सेडिङ नि पनि हो, अघोषित हो।
अब तपाईँ यतिले लोड सेडिङ अनुभूति गर्नु भएको छ भने मलाई केही भन्नु छैन, होइन?
कसरी तपाईँ होइन लोड सेडिङ होइन भन्नुहुन्छ? हो। अनि तपाईँहरू गफ गर्न आएको, तपाईँहरूको गफ मात्रै हो भने हामी सुन्छौँ, होइन भने भन्नुहोस्।
लोड सेडिङ छँदै छैन, तपाईँको भोल्टेजको समस्या हो।
होइन, लोड सेडिङ पनि हो।
अब तपाईँको घरमा मात्रै लोड सेडिङ छ भने भन्नु हामीसँग डाटा छ।
कमसेकम पङ्खा घुमिरहेको पङ्खा ब्याट एकैचोटि गर्दाखेरि लोड सेडिङ होइन त्यो।
खानेपानीहरू एउटा मेल हेरौँ, एउटा यो जनताको घरमा हेरौँ होइन, त्यसपछि आउँछ।
होइन, तिनवटा जनताको घर तिनवटा हेरौँ, अनि कम्तीमा
एउटा यहाँ हेरौँ न,
कति दिन भएन
थाहै छैन।
कति यस 380मा त मोटर तपाईँको चलिरहेको छ,
मोटर चलेको छ।
अनि
अलि माथि जानु, उतै जानु, फोटो पनि खिचिहाल्नु।
लोड बढ्छ नि भनेको एकैसाथ फ्यान एसी सबै कुरा मोटर सोटर सबै चल्छ नि। त्यो कति बेला चल्छ अन्दाज गर्नु त, जति बेला एकदम चरम गर्मी हुन्छ होइन। त्यो जहाँ सबैले लोड बढायो त्यो बेला भोल्टेज डाउन हुन्छ, इन्भर्सली प्रोपोर्सनल भन्छ क्या। यो हामीले इन्जिनियरिङमा पढेको हो, त्यही पढेकै कुरा मैले यहाँ पनि देखिरहेको छु। जब इलेक्ट्रिकल लोड बढ्छ भोल्टेज डाउन हुन्छ, त्यो थ्योरी नै हो है। त्यसले गर्दा अहिले सायद यो शीतल छ होइन, हावा चलेको छ, यस अवस्थामा तपाईँको इलेक्ट्रिकल लोड कम छ, त्यसले गर्दा भोल्टेज अलि राम्रो देखिएको छ। 198 सिङ्गल फेजमा देखियो, त्यो भनेको 200 चाहिने, जम्मा 2 भोल्टेज कम पाएँ मैले है। त्यसले गर्दा त्यति नराम्रो अवस्था छैन। तर गर्मी जब चरम चुलीमा बढ्छ नि त्यो बेला चाहिँ घट्छ। त्यो बेला धेरै हदसम्म नघटोस् भनेर यो 3 दिनमा मैले केही कामहरू गर्न गइरहेको छु। त्यसले देखिने गरी अनुभूति हुन्छ। अलिकति गर्मी बढे पनि तपाईँहरूले ठिकैको राम्रै भोल्टेज पाउनुहुन्छ, चित्त बुझाउने ठाउँ हुन्छ।
शीतलको अनुभूति
त्यो पनि जम्मा एक महिना मात्रै हो। एक महिनापछि तपाईँको पर्सा सब स्टेसन र हर्दी सब स्टेसन हाम्रो आफ्नै भइहाल्छ, छुट्टा छुट्टै मजाले है।
अनि भात खान पाइन्छ। होइन, यो त डराइ मर्नु भयो। हामीले मात्रै होइन, तपाईँहरू पनि खाना खान नपाउला कि भन्ने डर लागेको छ।
हामी पनि त यही बिजुलीमा बस्ने त हो नि हामी पनि होइन
तपाईँहरूले चाहिँ हामीलाई हेर्नुभयो होला, हामीले चाहिँ तपाईँहरूलाई हेर्छौँ। हामीले पाएन भने तपाईँहरूले त पाउनुहुन्न।
है। ल अब म 2-3 दिन काम गर्छु है सर, ढुक्क बस्नु। जेन्युनली काम गर्छौँ हामी, जेन्युनली तपाईँहरूकै लागि हामी छौँ है।
सरलाई विद्युतको बापत हामी दुईजनाबाट तिनजना कहिले पनि जम्मा हुनु नपरोस् है त।
एकदम एकदम हुँदैन, निश्चित हुँदैन।
दुईजनाबाट तिनजना हामी कहिले पनि जम्मा हुनु नपरोस्, त्यही आभारी यति कुरा।
म यो 3 दिनपछि सायद यति धेरै ग्रुप नबोलाउँला, उहाँ जयरामजीलाई म चाहिँ खबर गर्छु, म आफै आउँछु हेर्न। यो 3 दिनमा मैले के सुधार गरेँ मलाई पनि आनन्द लाग्छ, मैले गरेको काम जुन छ नि कति सुधार भएछ मैले हेर्न पाउँदा मलाई गर्व।
तपाईँले 3 दिनमा हामीलाई भोल्टेज दिनु भने तपाईँ नै हामीलाई कुर्बान हो। धन्यवाद।
होइन, मै आउँछु है।
ल।